नेकपा माओवादीसँग र अरू मधेसी जनअधिकार फोरम नेपालसँग पनि वार्ता गर्नुपर्छ। अब वार्ता पनि त्यस्तो लगातार भइरहेको देखिँदैन, यो प्रेसबाट कुरा भएको देखिन्छ। उच्च स्तरीय राजनीतिक समितिका शीर्ष नेताहरू र अरूले पनि यो खास गरी अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष लगायतका जिम्मेवार व्यक्तिहरूले निरन्तर वार्ता गरेर उहाँलाई सहमतिमा ल्याउनुपर्छ। जुन नेकपा माओवादीको तर्फबाट वार्ता कमिटी बनेको छ, त्यो वार्ता कमिटी र उपेन्द्र यादवजीले नेतृत्व गरेको मधेसी जनअधिकार फोरमसँग समेत कुराकानी गर्यो भने यदि उहाँहरू पनि जनताको सार्वभौम सत्तालाई मान्छौँ, निर्वाचन हामी मान्छौँ, जनता निर्णायक हुन् भन्ने कुरा जुन बोल्नुहुन्छ, त्यो बोलेको कुरा साँच्चीकै उहाँहरूको मनबाट निस्किएको हो र उहाँहरूले त्यो कुरामा प्रतिबद्धता जनाएको हो भने उहाँहरूले निर्वाचन बहिष्कार गर्छु भन्ने कुरा फजुल कुरा हो। अहिले हामी यहाँ छौँ, त्यहाँ तपाईँ हुनुहुन्छ, यो पनि गोलमेच, यसलाई यसो कुर्सी घुमायो भने गोलमेच भइहाल्छ। अनि उहाँ यो शब्दसँग के को आपत्ति? मोहन वैद्यजीहरूसँग एउटा टेबलमा बसेर कुराकानी गर्न कुनै आपत्ति छैन। त्यसलाई गोलमेच, चौकुने को मेच, जे जे मेच भने पनि उहाँसँग कुरा हुनु पर्यो। तेङस्यामले भनेको एउटा कुरा मलाई याद आउँछ, बिरालो कालो होस् कि सेतो होस् त्यसले मुसा मार्नु पर्यो।
भोलि चाहिँ चुनाव लड्नु छ, भोलि सरकारमा जानु छ, सरकारमा गएपछि टिक्नुपर्ने छ। हेर्नुहोस् है, यी धेरै चिजले काम गरेछ। त्यस कारणले सबभन्दा पहिलो त कुरा त के हो भन्दाखेरि देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता, राष्ट्रको तपाईँ चाहिँ स्वाभिमानमा कति कति ठक्कर लाग्छ हाम्रो आफ्नो चरित्रले, आफ्नो हाम्रो व्यवहारले। अब यहाँ डाक्टर साहब हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तपाईँ चाहिँ पार्टीको महामन्त्रीले भन्नुभयो नेपालमा स्थिरता ल्याउनको लागि त भारतले स्थिरता ल्याइदिन्छ भनेर सम्म त्यहाँसम्म जानुभयो। भारतैले यहाँ स्थिरता ल्याइदिने हो, भारतैले यहाँ चुनाव गराइदिने हो, भारतैले यहाँ राष्ट्रपति बनाइदिने हो, भारतैले प्रधानमन्त्री बनाइदिने हो। यो सबै भनेपछि त तपाईँ चाहिँ हामीले नेपाली जनतालाई किन धोका दिइराखेका छौँ? हामीले नेपाली जनतालाई किन झुक्याइराखेका छौँ? र त्यस कारणले अब अहिले नै वास्तवमा गणतन्त्र गइसकेपछिको यो 5-6 वर्षको अवधिमा देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता अत्यन्त कम। जब यहाँभित्र तपाईँ त्यस्तो गडबड गरिसकेको छ, चाहे भारतले आशीर्वाद दियोस्, चाहे चाइनाले शुभकामना दियोस्, बाहिरका शुभकामनाले आशीर्वादले मात्र भएन। त्यस कारणले बिगार्न सजिलो छ नि। त्यस कारणले हामीले हाम्रो भनाइ वैद्यजीहरूसँग अथवा माओवादीसँग के हो भनेर भन्दाखेरि हामी सबै भएर मङ्सिरमा चुनावको तिथिमिति सुनिश्चित गर्नको लागि तपाईँ चाहिँ नि चार दल सरकारमा बस्नेहरूलाई तपाईँ चाहिँ नि बढी जोड दिनुपर्छ। निर्वाचन आयोगलाई हामीले चाहिँ जोड दिनुपर्छ कि तपाईँ चाहिँ चुनावको तयारी गर, चुनाव हुनुपर्छ। यदि चुनाव मङ्सिरमा भएन भने त निर्दलीय व्यवस्थालाई तपाईँ चाहिँ लम्ब्याउने कुरा हुन्छ र फेरि बहुदलीय व्यवस्था ल्याउनलाई हामीले एकचोटि बहुदलीय व्यवस्था गुमेपछि त्यसलाई फर्काउन 30 वर्ष लाग्छ।
मेरो विचारमा वैद्यजीहरूको कार्यदिशा विद्रोहको छ। जब विद्रोहको कार्यदिशा हो, सत्तालाई यो सत्ता भएन अर्को सत्ता ल्याउनुपर्छ भनेर उहाँले युद्ध गर्ने, विद्रोह गर्ने उहाँले कार्यदिशा पास गर्नुभएको छ भने होइन, इमान्दारी कुरो भने उहाँ वार्तामा आउनुको के औचित्य भयो? उहाँसितलाई फकाउनुको के औचित्य भयो? त्यस कारणले बरु उहाँले संविधान सभाको निर्वाचनमा कति प्रभाव पार्नु होला, उहाँको बहिष्कारले, उहाँको विद्रोहले कति प्रभाव पर्ला, योतिर सोच्दाखेरि ठिक हुन्छ भन्ने लाग्दछ। देशव्यापी रूपमा एउटा निर्वाचन बुथमा एउटा मान्छे पुर्याउन सक्नुहुन्न। संविधान सभाको निर्वाचनमा ल्याउँदा फाइदा हुन्छ, वार्ता गरेर हुन्छ के गरेर ल्याउँदा फाइदा हुन्छ, ल्याउँदा राम्रो हुन्छ। आएन भने चुनाव रोकिन हुन्न, रोक्ने स्थिति म देख्दैन।
तर चुनाव नगर्ने तरिकाले फकाउने होइन। किरणजीले फकिन्छु तर चुनाव नगर्ने बाटोमा हिँड भनेर अल्मल्याउन खोज्नु भएको छ, त्यो काम चाहिँ नगर्ने। मङ्सिरमा पक्का चुनाव गर्ने खिलराजीको सरकार कायम राख्नु पर्यो। मङ्सिरमा चुनाव पक्का गर्नलाई अहिलेको सहमति कायम राख्नु पर्यो। मङ्सिरमा चुनाव गर्ने कामका लागि किरणजीहरूले त्यो चाहिँ मङ्सिरमा चुनाव गर्ने बाटोमा अरू जे जे माग गर्नुहुन्छ उहाँहरूको इज्जत प्रतिष्ठाका लागि त्यो पुरा गर्ने हो। किन सबैले भाग लिएको संविधान सभा निर्वाचनै ठिक हुन्छ। पहिले पनि अब यो टोपबहादुर जानु उहाँहरू नभइकन पनि हामीले चुनाव गरेका थियौँ। पछि आएर उहाँहरू चाहिँ हैरान भएर बिना चुनाव पार्लियामेन्टमा लिएर आउनु पर्यो। अब किरणजीहरूको त्यस्तो तागत पुग्ला जस्तो लाग्दैन पछि पनि, तर उहाँहरू समेतकै चुनाव होस् भन्ने चाहना छ। फकाउन सके फकाउने, नसकेदेखि त्यो उहाँहरू बेगर पनि चुनाव गर्ने, फकाउन सके फकाउने, नसकेदेखि उहाँहरू बेगर पनि चुनाव गर्ने, त्यही हो कुरा। ल अब सोध्नुहोस्, आफ्नो देशभक्तिलाई धेरै माथिल्लो उचाइमा पुर्याइरहेको छैन है।
हरेक देशभक्तिलाई पनि एउटा उन्नत रूपमा विकसित गर्दै लिएर जाने, राष्ट्रको तागतलाई विकसित गर्दै लिएर जाने कुरा भनेको दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबतिर हेरेर गाली गरेर चाहिँ देशभक्ति सबभन्दा ठुलो हुन्छ भन्ने मलाई लाग्दैन।
अहिले प्रयत्न गर्ने हो, आएन भने रिपोर्टर्स क्लबले फेरि हामीलाई बोलाउने, हामी फेरि त्यसको बारेमा हाम्रा कुराहरू राख्ने। तर अहिले समय बाँकी छ, अहिले 1-2 महिनासम्म पहिले प्रयत्न गर्नुपर्दछ। अहिले नै कुनै कुरालाई अन्तिम रूपमा भन्नु, अतिरञ्जित तरिकाले भन्नु त्यो पनि उपयुक्त होइन।
मिलेन्द्रले भन्नुभयो नआए नआओस्, हामी चुनाव गर्छौँ भनेर भन्नु।
होइन, अब उहाँले भन्नुभएको होला, मिनेन्द्रजी दलका नेताहरूलाई संयुक्त रूपमा तपाईँहरूलाई भेटघाटको व्यवस्था मिलाइएको छ भन्ने खबर प्राप्त भयो बमोजिम हामी त्यहाँ गएको हो। अब हामीलाई त पूर्व मन्त्रीको प्रोटोकल वर्तमान मन्त्रीभन्दा पछाडि नै हुने भएकोले नेपालमा प्रोटोकल हामीले नै निर्धारण गरेका थियौँ। त्यसमा वर्तमान मन्त्रीभन्दा भूतपूर्व मन्त्रीहरूको प्रोटोकल धेरै पछाडि हुने भएकोले सिटिङ मिनिस्टरलाई हामीले भूतपूर्व मन्त्रीले भेट्नु आपत्तिजनक वा प्रोटोकल नमिल्ने कुरा हुँदैन। त्यो हिसाबले भेट्यो भने होइन, भेट्ने काम ठिक हो। कहाँ भेट्नु पर्थ्यो, के भेट्नु पर्थ्यो भन्ने सन्दर्भमा कसको प्रोटोकल के हो र उहाँहरूले त्यसको ख्याल कसले गर्ने भन्ने कुराको सन्दर्भमा मेरो कुनै कमेन्ट छैन। र यो कुरा अब विभिन्न कुराहरू उठिरहेको अवस्था छ। यसमा भारतप्रति अलिकति लक्षित गरेर हाम्रो नेपालमा अब कुराहरू धेरै उठाउने चलन छ।